नेपालकै इतिहासमा कुनै पनि पूर्व प्रधानमन्त्रीलाई मुद्दा चलाएको यो पहिलोपटक हो।
हो
अलि दिनपछि अब केही समयपछि तपाईँले हेर्नु होला यो निकै लामो भयो।
हो
अब सर्वोच्चमा यता पनि छ नि त, यो के भन्छ यो बालोटारको जग्गा ललिता निवासको, त्यो पनि आउँछ होला, त्यसो पनि फस्नुहुन्छ उहाँहरू, हेरे हुन्छ त्यो पनि, त्यसो पनि फस्नुहुन्छ होला उहाँहरू।
हो हो, ललिता निवास, हो हो। त्यसमा पनि
यो के भन्छ ठुलो माछा समातेन, ठुलो माछा समातेन भन्ने जुन कुरा गर्थे नि, अहिले त वेल माछै समातेको छ कि सबभन्दा।
हो हो
जस्तै अब नीतिगत निर्णय हो कि होइन, हामीले होइन भन्छौँ, कसैले हो भनिरहेको छ, भोलि त अदालतमा गएपछि अदालतले ट्रायल गर्छ कुरा यो
हो। भनेपछि तपाईँको नजरमा यो नीतिगत निर्णय होइन, यो अपराध हो होइन, यो भ्रष्टाचार हो।
बिल्कुलै होइन, बिल्कुलै होइन भन्छ। यो अपराध हो, यो सिम्पली अपराध हो कि यो सरकारले केही पनि गरेन, ऊ गरेन। तर जुन दिन नेपाल विरोध, माधव नेपाल विरुद्धको जुन मुद्दा गयो नि, मैले के भन्छ 10-12 जना भेटेँ कि। अब माधव नेपालजीको जुन अहिले रुवाई कराई जुन म देखिरहेको छु, तपाईँले केही गर्नै पर्दैन। यो धेरै जसो पब्लिक यो जो जो हेर्नेहरू छन् उहाँहरूलाई म के भन्छु भनेपछि हामीले अरू ठाउँ जानै पर्दैन,
मान्छे पतञ्जलीमा माधव नेपालको सिधै फट्याइ बदमासी देखिन्छ है।
बिल्कुल बदमासी देखिन्छ। नेताहरूमा यति दम्ब भयो कि कानुनले त्यसलाई छुनै नहुने, कानुनले यिनीहरूको बारेमा बोल्नै नहुने, कानुन कार्यान्वयन गर्न नहुने, जे गरे पनि यिनीहरू छुट हो।
जे गर्न नि छुटिनेहरूलाई मने जस्तो अहङ्कारी।
जस्तो प्रधानमन्त्रीले तपाईँको दबाब दियो भन्ने, दबाब त दिन्छ नै, दबाब दियो भन्दैमा तपाईँको गैर कानुनी काम चाहिँ गर्न मिल्दैन, त्यो कुरा सही होला, त्यो कुरा ठिकै होला।
ए त्यो कुरा ठिकै हो।
सहसचिवले प्रधानमन्त्रीको आदेश मान्न सक्दैन भनेपछि यहाँ त तपाईँले हेर्नुभयो शाखा अधिकृतले मानेको छैनन्, पुलिसका इन्सपेक्टरले मान्दैनन् कि प्रधानमन्त्रीको आदेश भनेर भन्ने होइन।
ए उनीहरूले
र आफ्नै उहाँले दिएको आदेशलाई फेरि क्याबिनेटमा लिएर जाँदाखेरि त्यही आदेशलाई फेरि उहाँले सदर गर्नुभएको छ कि। अब आँखै चिम्लेर गैर कानुनी काम गर्छन् भनेपछि त मलाई केही पनि भन्नु छैन।
हो
भोलि यो त मानव तस्करी हो नि त, भोलिको दिन मानव तस्करीमा उहाँ जोडिनु भयो भनेपछि मानव तस्करीमा मुद्दा चल्यो भनेको एउटा कुरा भयो।
हो हो हो।
तर यो अनुसन्धान अगाडि बढ्नको लागि उहाँले पटक पटक बिगार्नुभयो कि अनुसन्धान डिरेल गर्न खोज्नुभयो कि उहाँले, र अर्को भुटानी शरणार्थी काण्डको अनुसन्धान डिरेल गर्नुभयो कि उहाँले। यो नैतिकताको कुरा हो कि फेरि पो अख्तियार चलाइरहेको छ, भोलि दिन यो मुद्दा पुलिसमा पनि आउँछ हेर्नुहोस् है।
अहिले त ठप हो
फेरि पुलिसकै नेता उहाँमाथि प्रश्न चिन्ह खडा भइरहेको छ एकपछि अर्को, त्यो पदमा बस्न मिल्दैन कि उहाँ बदमास, यो त ठुलो अपराध छ कि,
हो हो, ठुलो अपराध हो यो होइन। रवि लामिछाने नैतिकता पाठ सिकाउने रमेश लेखक आफैतिर अहिले सोझियो होला होइन।
यो त अपराध हो किनकि दुईटा।
हामीसँग यति बेला संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
अहिले यो माधव कुमार नेपाल जो एकीकृत समाजवादीका अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष समेत हुनुहुन्छ, जो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो पतञ्जली योगपीठलाई जग्गा दिएको विषयमा नीतिगत निर्णय गरेर जग्गा दिएको भन्ने हिसाबले एकजना चर्चा भइराखेको छ र बिहिबार मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध विशेष अदालतमा यो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेको अवस्था छ। माधव नेपाल त्यसपछि एक ढङ्गले भन्दाखेरि होस हवास उडेको जस्तो पनि देखिएको छ। मैले एक रुपियाँ अनियमितता गरेको छैन, यो मलाई चाहिँ केपी ओलीले सुरुदेखि नै फसाउन चाहेका थिए र त्यही हिसाबले यो प्रकरण ल्याए भन्ने हिसाबले पनि कुराकानी गरिरहेका छ। प्रतिपक्षी दलहरू पनि माधव नेपाललाई यति बेला मुद्दा चलाउनु भनेको चाहिँ प्रतिशोधको गन्ध आएको जस्तो सुनिन्छ, देखिन्छ भनेर माओवादी केन्द्रका अध्यक्षले बोलेका छन्। इभन राष्ट्रसभा पनि माधव नेपाल विरुद्ध त्यति चर्को भएर स्वरहरू उठाएको अथवा आवाज त्यति प्रष्ट भएको देखिँदैन। माधव कुमार नेपालको पतञ्जली योगपीठलाई जग्गा दिएको विषयलाई यहाँले कसरी हेर्नु भएको छ मल्लजी?
फेरि सबभन्दा पहिला त के बुझ्यो भनेपछि तपाईँले संसदमा सुन्नुभएको होला, नेताले भनेको, जनताले भनेको हो, यो के भन्छ ठुलो माछा समातेन, ठुलो माछा समातेन भन्ने जुन कुरा गर्थे नि, अहिले त वेल माछै समातेको छ कि।
हो हो
सबभन्दा पहिला हामीले एप्रिसिएट कसलाई गर्नुपर्छ भनेपछि अख्तियार प्रमुख जुन हुन्छ नि उहाँलाई एप्रिसिएट गर्नुपर्छ।
हो, प्रेम कुमार राईलाई
यो त होल हो, यो त उहाँको जिम्मेवारी हो नि त, एउटा कुरा त्यो हो होइन।
होइन आँट गर्यो भनेर होइन एक नम्बर हो
आँट गरे नि त, किनकि नेपालकै इतिहासमा कुनै पनि पूर्व प्रधानमन्त्रीलाई मुद्दा चलाएको यो पहिलोपटक हो।
हो, गणतन्त्रपछि पहिलो भनौँ न।
यो कुरा हामी पहिला गणतन्त्र होइन, हामीले थाहा पाएकै पहिलोपटक हो यो सुनेको के। पञ्चायतकालमा के चलेको छ त्यो बेला अख्तियारको अस्तित्व पनि थिएन,
कृष्णप्रसाद भट्टराई विरुद्ध पनि भइरह्यो।
थिएन, त्यस्तो देखिएन। गिर्जा मुद्दै अगाडि बढेको छैन नि त, गिर्जालाई पनि सोधपुछसम्म गरेको तर अगाडि नबढेको छ नि त।
हो
तर मुद्दै चलाएको पहिलोपटक एउटा कुरा त्यो भयो होइन। र अर्को कुरा मैले उहाँहरूको देखिरहेको छु, यो नेताहरूमा यति दम्ब भयो कि कानुनले त्यसलाई छुनै नहुने, कानुनले यिनीहरूको बारेमा बोल्नै नहुने, कानुन कार्यान्वयन गर्न नहुने, जे गरे पनि यिनीहरू छुट हो जस्तो
जे गर्न नि छुटिनेहरूलाई मने जस्तो अहङ्कारी र दम्ब तरिकाले तर्कहरू प्रस्तुत गरिरहेछन् अहिले।
त्यो देखिरहेको छ एउटा कुरा। दोस्रो कुरा होइन।
हो
र अब यसमा हामीले बुझ्नुपर्ने के हो भनेपछि मेरो बुझाइ के नीतिगत निर्णय भनेको के हो। नीतिगत निर्णय तपाईँ कुनै व्यक्तिलाई फाइदा पुग्ने गरी या कुनै संस्थाले फाइदा पुग्ने गरी कुनै काम गरिन्छ भने त्यो नीतिगत निर्णय हुँदै होइन कि त्यो।
व्यक्ति विशेषलाई अथवा कुनै संस्था विशेषलाई।
नीतिगत निर्णय होइन हो, कुनै समाजलाई, कुनै ठुलो समूहलाई या जुन फाइदा पुग्छ नि त्यसलाई चाहिँ नीतिगत निर्णय भन्न मिल्छ कि। अब अर्को समस्या नेपालमा कस्तो भइदियो भनेपछि तपाईँले हेर्नुभएको होला, हरेक पदलाई जिम्मेवारी तोकेको छ। जस्तै उपसचिवलाई ऐनले जिम्मेवारी दिएको छ होइन, सहसचिवलाई जिम्मेवारी दिएछ, सचिवलाई दिएछ, मुख्य सचिवलाई दिएछ, हरेकलाई जिम्मेवारी दिएको छ।
हो हो।
अब यहाँ समस्या कस्तो भइदियो भनेपछि त्यो जिम्मेवारीलाई यदि त्यहाँ फाइदा हुन्छ, पैसा आउँछ, फाइदा हुन्छ भनेपछि तिनलाई दिएको जिम्मेवारी पनि तपाईँको क्याबिनेटमा लिएर गइदियो, त्यो पनि नीतिगत निर्णय होइन कि, त्यो पनि नीतिगत निर्णय होइन। सचिवले अधिकार यो निर्णय गर्न सक्ने अधिकार भएको कुरालाई तपाईँले यदि क्याबिनेटमा लिएर जानु त्यो पनि नीतिगत निर्णय होइन कि
काभ्रेमा अब झन्डै 815 रोपनी जग्गा 2066 सालमा प्रधानमन्त्री रहेका बेला माधव कुमार नेपालले नै हदबन्दीभन्दा बढीको छुट जग्गा दिएर चाहिँ अब पतञ्जलि योगपीठले चाहिँ विश्वविद्यालय आयुर्वेद औषधालय विश्वविद्यालय बनाउने योजनाका साथ उद्देश्यका साथ हदबन्दीभन्दा माथिको छुट जग्गा लिएर त्यहाँ किने उनीहरूले।
हो।
तर पछि त 315 रोपनी जग्गा त झन्डै खरिद बिक्री भइसकेको भन्ने कुराहरू आयो। यो एक ढङ्गले भन्दाखेरि यो बदमासी नै भयो, पतञ्जलि योगपीठको आफैको पनि बदमासी
फेरि त यो बदमासी हो। सबभन्दा पहिला के बुझ्नुपर्छ, कुनै पनि जस्तै अहिले तपाईँ कुनै काम, यो कृषिको काम गर्नुहोला या चिया उद्योगका कुराहरू, जस्तै अहिले झापाको गिरिबन्धु पनि यही हो नि त हो।
हो। चिया बगान बनाउने भनेर हो।
तपाईँ कुनै उद्देश्यको लागि कम्पनी गर्नुहुन्छ या योभन्दा पहिला पनि आफ्नो जग्गा बचाउनको लागि व्यक्तिहरूले कम्पनीहरू दर्ता गरे नि त, चिया बगानहरूको रूपमा जग्गा जोगाए।
हो
तर यदि कम्पनी तपाईँले बेच्नु भने कम्पनी बेच्ने हो र त्यही उद्देश्यको लागि चाहिँ त्यो प्रयोग हुनुपर्छ होइन। अब यहाँ पनि के भयो भनेपछि पतञ्जलीको नाममा यिनीहरूले जग्गा किने हदबन्दीभन्दा बढी, र अहिले आएर के देख्यो भनेपछि छुट गराए, फेरि यो खुलायो नि त क्याबिनेटमा लिएर गएर छुट गराएर कसलाई बेचिरहेछन् भनेपछि रियल एस्टेटलाई बेचिरहेछन् होइन।
हो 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 हो।
अब माधव नेपालजीको जुन अहिले रुवाई कराई जुन म देखिरहेको छु, तपाईँले के गर्नै पर्दैन। यो धेरै जसो पब्लिक यो जो जो हेर्नेहरू छन् उहाँहरूलाई म के भन्छु भनेपछि हामीले अरू ठाउँ जानै पर्दैन,
मान्छे पतञ्जलीमा माधव नेपालको सिधै फट्याइ बदमासी देखिन्छ है।
बिल्कुल बदमासी देखिन्छ। किन देखिन्छ भनेपछि तपाईँले त्यसको लागि के गर्नै पर्दैन।
हो
तपाईँले एकजना कसको बयान हेर्नुहोस् भनेपछि त्यो बेलाको तत्कालीन भूमि सुधार सचिव छवि पन्तको बयान हेर्नुहोस्, उहाँको बयान अख्तियारले लिएको बयान हेर्नुहोस्। अर्को तपाईँले बयान कसको हेर्नुहुन्छ भने त्यो बेला कानुन सचिव त्रिलोचन उप्रेती हुनुहुन्थ्यो, उहाँको बयान हेर्नुहोस्। अर्को तपाईँले बयान कसको हेरे हुन्छ भनेपछि जुन भूमि सुधारका के भन्छ डिजी थिए नि त्यो बेला, के बानिया भन्ने हुनुहुन्थ्यो नि, जसलाई दबाब दिँदाखेरि यो चाहिँ गैर कानुनी हो, यो गर्न मिल्दैन भनेर जब दबाब दिँदाखेरि उनलाई हटाएर अर्कोलाई लिएर निर्णय गराइयो र उहाँ बानियाजीले केही समयपछि उहाँले राजीनामा पनि दिनुभएको छ कि।
हो
मैले यो भन्न खोजेको किन भनेपछि यो दुईजना सचिवको तपाईँले हेरेपछि क्लियरली के देखिन्छ भनेपछि माथिबाट पनि तर्साउने, कसले तर्साउने, मुख्य सचिव हुनुहुन्थ्यो त्यो बेला उहाँले तर्साउने, अर्को प्रधानमन्त्रीले तर्साउने, र तलबाट के गर्नुभएको रहेछ भनेपछि जो निर्णय गराउनु जुन प्रयोग भएको उपसचिवहरूसम्म छन् नि त उनीहरूबाट तलबाट दबाब दिने
हो। सचिवले टिप्पणी उठाउँदा नै माधव कुमार नेपालको प्रधानमन्त्रीको निर्देशनमा यो भएको भन्ने कुराहरू आएको छ है।
भन्ने छ हो। त्यो त छुट्टै कुरा भयो, सबभन्दा माथिबाट दबाब दिने, तलबाट दबाब दिने एउटा
तर माधव नेपालले अहिले के भनिराख्नु भएको छ भने नि मल्लज्यू, सचिवहरूले सम्बन्धित मन्त्रालय अथवा प्रधानमन्त्री दबाब दिएर मैले यसो गरेँ भनेर भन्न पाउनुहुन्न, गैर कानुनी काम छ भने त उहाँहरूले रोक्न सक्नुहुन्छ भनेर भनिराख्नु भएको छ, बयान दिइराख्नु भएको छ बाहिर बाहिर। उहाँ
होइन, एउटा कुरा त्यो भयो होइन। किन अब त्यो भन्दैमा सचिवले त्यस्तो गर्ने होइन।
सचिव आफैले त्यो गर्ने अधिकार हुन्छ त?
अब प्रधानमन्त्रीले तपाईँको दबाब दियो भन्ने, दबाब त दिन्छ नै, दबाब दियो भन्दैमा तपाईँको गैर कानुनी काम चाहिँ गर्न मिल्दैन, त्यो कुरा सही होला, त्यो कुरा ठिकै होला होइन।
ए त्यो कुरा ठिकै हो।
तर अरू एउटा कुरा त्यो
होइन, सचिव आफै फेरि स्वतन्त्र भएर त्यसरी काम गर्न सक्छन् त?
किन गर्न सक्दैन? यदि डिजीले गर्न सक्छ भने डिजी भनेको सहसचिव हो कि, सहसचिवले प्रधानमन्त्रीको आदेश मान्न सक्दैन भनेपछि यहाँ त तपाईँले हेर्नुभयो शाखा अधिकृतले मानेको छैनन्, पुलिसका इन्सपेक्टरले मान्दैनन् कि, छ त स्वतन्त्र छ नि, गर्न मिल्छ।
हो। ए उनीहरूले स्वतन्त्र पनि आफ्नो तरिकाले पनि काम गर्छन् होइन? हो
अब तपाईँ त्यही स्वार्थको लागि सचिव हुनुहुन्छ, त्यहाँबाट तपाईँलाई फाइदा हुन्छ र त्यो नगर्दाखेरि मलाई लखेट्छन्, मलाई जिम्मेवारी दिन्न र भोलिको दिन पनि अपोइन्टमेन्ट पाउँदैन या केही हुन्न भन्ने लोभ भएपछि जे पनि गर्छन् तिनीहरू होइन, परेर भयो।
हो। ए त्यो बिचौलियाहरूको प्रभाव परेर होला त्यो चाहिँ।
र अर्कोतिर तपाईँले हेर्नुहोला जुन यो टिप्पणी उठेको छ नि, यो त्यो बेलाको भूमि सुधार मन्त्रीले टिप्पणी उठाएका छन्, त्यो टिप्पणीमा क्लियरली छ कि प्रधानमन्त्रीको आदेश भनेर भन्ने होइन, र आफ्नै उहाँले दिएको आदेशलाई फेरि क्याबिनेटमा लिएर जाँदाखेरि त्यही आदेशलाई फेरि उहाँले सदर गर्नुभएको छ कि।
हो।
त्यसले गर्दा के छ भने चाहिँ माधव नेपालले जुन किसिमले आफूले सफाइ दिन खोजिराख्नु भएको छ नि, यी त्यहाँ भएका प्रमाणहरू, आधारहरू, नीतिगत निर्णय हो कि होइन, हुँदै होइन भन्छु म होइन, यी जम्मै कुराहरूलाई हेर्दाखेरि के हो भनेपछि मुद्दा सजिलो छ जस्तो मलाई लाग्दैन उहाँको विरुद्धको फेरि। र अब अर्को के छ भनेपछि यो त एउटा मुद्दा भयो, र अलि दिनपछि अब केही समयपछि तपाईँले हेर्नु होला यो निकै लामो भयो।
हजुर हजुर। हो
अब सर्वोच्चमा यता पनि छ नि त यो के भन्छ यो बालोटारको जग्गा ललिता निवासको, त्यो त्यो पनि आउँछ होला, त्यसो पनि फस्नुहुन्छ उहाँहरू, हेरे हुन्छ त्यो पनि, त्यसो पनि फस्नुहुन्छ होला उहाँहरू तानिनुहुन्छ होला।
हो हो, ललिता निवास हो हो। त्यसमा पनि उहाँ तान्नुहुन्छ होइन? होइन, माधव नेपालले फेरि अहिले बयान त्यो अख्तियारमा के दिनुभएको रहेछ भने सरकारवाला मन्त्री र मुख्य सचिवले कानुनी बाटो यस्तो रहेछ भन्ने सुझाव दिएपछि पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा निर्णय भएको हुन सक्ने भनेर भन्नुभएको रहेछ। भन्नाले समस्या आयो भने यसरी समाधान हुन्छ नि त भनेर कानुनी बाटो सरकारवाला मन्त्रालय र मुख्य सचिवले बाटो त्यो देखाएपछि चाहिँ यो अगाडि बढेको हुनसक्छ भनेर भन्नुभएको रहेछ। यसको अर्थ के भन्न खोज्नुभयो भने?
होइन, उहाँले जोगिन खोज्नु भएको, मान्छेले जोगिनुको लागि 10तिर हात खुट्टा पार्छ कि। मैले तपाईँले भन्यो नि यी बयानहरू तपाईँले हेऱ्यो भने, त्यो पछि त्यहाँ लगेर जुन टिप्पणीहरू जुन खडा भएको छ ती आधारहरू हेऱ्यो भने होइन, अब आँखै चिम्लेर गैर कानुनी काम गर्छन् भनेपछि त मलाई केही पनि भन्नु छैन।
हो,
यदि उहाँले जुन किसिमको बयानको तपाईँले कुरा गर्नुभयो नि, यो त के हो भनेपछि जम्मै गैर कानुनी काम यो उनीहरूले लिएर आए, गैर कानुनी नभएको ऐनमै नभएको काम लिएर आए, मैले स्वीकृति भने गर्न भनेको हो नि त्यही हो। त्यसले गर्दा उहाँले छुट चाहिँ पाउनुहुन्न कि तपाईँ
मैले त एक रुपियाँ घुस लिएको छैन, मैले अनियमितता गरेको छैन, यस्तो हुन्छ पतञ्जलीमा, यसरी अगाडि बढ्छ यो विषय भनेर त मैले कल्पना गरेको थिएन भनेर भनिराख्नु भएको छ उहाँले।
त्यो भन्न पाइन्न, त्यो भन्न पाइन्न। एउटा तपाईँ हामी जस्तो मान्छेलाई त यो के भन्छ, यो हदबन्दीको बारेमा थाहा छ भनेपछि यो मन्त्री परिषद भएका मन्त्रीहरू, यो सचिवहरू, डिजीहरू, प्रधानमन्त्रीलाई थाहा छैन भनेर भन्न पाइन्छ भन्नु त भन्ने पाइँदैन। यो कुरा बेकार कुरा हो कि यो त, यो बेकार कुरा हो,
भने कानुनको अज्ञानता भनेको अक्षम्य हुन्छ होइन?
अचम्म हुन्छ त्यो। तपाईँले कानुन हो, अब कुनै मान्छे मार्नुभयो, मान्छे मार्नेले सबैले के भन्छ फौजदारी आचार संहिता पढेका छैन नि होइन।
Ignorance of law is non excusable भने हो, हो,
मैले त्यो दफा पनि हेरेको थिएन, मलाई त्यो ऐन पनि थाहा छैन, सजाय हुन्छ भन्ने पनि थाहा थिएन, मैले मान्छे मारेँ भन्न पाइन्छ कहीँ भन्नुहोस् त, त्यो त भन्न पाइनँ त्यो त।
सजाय हुन्छ भनेर थाहा थिएन भनेर भन्नु हो, हो।
त्यस्तै हो यो पनि।
मान्छे अब माधव नेपालको विषयमा चाहिँ अब एक ढङ्गले भन्दाखेरि यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि अहिले त उहाँलाई झन्डै 16-17 वर्षको जेल सजायको माग दाबी गरिएको छ भन्ने कुरा छ, 18 करोडभन्दा बढी बिगो माग दाबी गरिएको छ भने यो निष्पक्ष छानबिन भयो भने यो कुरा चाहिँ भोलि फेरि राजनीतिक हिसाब किताबमा लेनदेनमा यो कुरा अब डिसमिस नहुने तरिकाले अगाडि बढ्यो र यो निष्पक्ष छानबिन भयो भने उनी जेल जान सक्ने सम्भावना प्रबल देखियो होइन?
किन यो मान्छेले जे भने तापनि दुईवटा मुद्दाले चाहिँ के एभिन्युजहरू ओपन गर्ने भन्छ नि हामीहरू, ओपन गरेको छ कि।
घटनाक्रम हेर्दा।
एउटा मुद्दा कुन भनेपछि तपाईँले पहिला पनि सम्झिनुहोस्, जुन यो भुटानी शरणार्थी काण्ड छ नि, गृह सचिव, गृहमन्त्री, उप प्रधानमन्त्री होइन लगायतका जुन जम्मै समातिए नि, त्यसले पनि के हो भनेपछि हौसला आउँछ कि इन्स्टिट्युसनलाई, यो तहसम्मका समातेर मैले मुद्दा चलायो भनेपछि अरूलाई पनि मुद्दा किन नचलाउनु भन्ने एउटा हुन्छ।
हो, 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 हो,
अब यसको एउटा राम्रो पक्ष के हो भनेपछि जुन नीतिगत निर्णयका नाममा या प्रधानमन्त्री तहका व्यक्तिहरूले गर्ने बदमासीहरूमा अख्तियारले योभन्दा पहिला कहीँ न कहीँ खुट्टा कमाउँथ्यो नि, त्यो चाहिँ सहज हुन्छ कि, त्यो चाहिँ बाटो खुल्यो कि यसले बाटो खोल्यो।
हो। अब मन्त्री सचिवहरूलाई मुद्दा चलाउनु त झन् अझै सहज हुने भयो है।
अब सजिलो भयो कि हो। तपाईँ के हुन्छ भनेपछि अब 100 किलोको मान्छेलाई तपाईँले बक्सिङ हालेर ढान्यो भने तपाईँले 50 किलोको मान्छे तपाईँसँग न्यु खोज्न आयो भने तपाईँ त्यत्तिकै भिडिहाल्नुहुन्छ कि तपाईँले आत्मबलले जितिन्छ।
आत्मबलले जितिन्छ त्यत्तिकै।
त्यही भएको त्यही हो कि अहिलेको, त्यसले गर्दा के
हजुर, अहिले जस्तो मल्लजी तपाईँले नीतिगत निर्णय भनिराख्दाखेरि मन्त्री परिषदको निर्णय, क्याबिनेटको निर्णय, प्रधानमन्त्री लेभलमा हुने मन्त्री परिषदको निर्णयलाई चाहिँ नीतिगत निर्णय भनेर आम रूपमा बुझाएर त्यही हिसाबले नीतिगत निर्णयमा चाहिँ अख्तियारको क्षेत्राधिकार नपर्ने भन्ने हिसाबले ललिता निवासमा डाक्टर बाबुराम भट्टराई र तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम र माधव कुमार नेपालको विषय अख्तियारले त्यो पन्छेको भन्ने कुराहरू आइराख्दाखेरि यसमा चाहिँ नीतिगत निर्णयको कुरा आएन कि अथवा यो कसरी यो विषय चाहिँ अगाडि बढ्यो त?
होइन, यो यसमा चिन्ता हामीले गर्नु पर्दैन कि, किनकि अहिले जुन जो आफू भोलिको दिन फस्ने डर छ उनीहरू नीतिगत निर्णयको बारेमा भने हल्ला गरिरहेछन् होइन।
ए ए ए हो
र मैले हिजो पनि कुरा गर्न आउनुभएको थियो, मैले त्यो बेला हिजो पनि भनेको थिएँ कि, किनकि म पनि अख्तियारमा बसेँ 7-8 महिना, त्यो बेला यो मुद्दा पनि त्यही थियो हो, काम पनि गरियो।
हो, अख्तियारमा बसेर काम गर्नुभयो यहाँले पनि।
र अर्को तपाईँले के भन्छु भनेपछि अहिले पनि एउटा हाम्रो बजारमा छ कि सेनाको मान्छेले अख्तियारले मुद्दा चलाउन सक्दैन भनेको छ एउटा होइन।
हो हो हो
र अर्को न्यायाधीश करप्सनको मुद्दामा, फैसलाको मुद्दामा होइन, फेरि यो करप्सनको मुद्दामा यदि न्यायाधीशले करप्सन गरेर बाहिर आउँछ भनेपछि उसलाई चाहिँ अख्तियारले मुद्दा चलाउने नचलाउने भनेपछि हामीले एउटा कन्सेप्ट नोट लेखेर दिएको थियौँ त्यो बेला, उनीहरूलाई पनि मुद्दा चलाउनु मिल्छ भनेको थियो कि।
हो
र कति कुराहरू के हुन्छ भनेपछि यी कुराहरू बाहिर बहस गर्नुभन्दा पनि जस्तै अब नीतिगत निर्णय हो कि होइन, हामीले होइन भन्छौँ, कसैले हो भनिरहेको छ, भोलि त अदालतमा गएपछि अदालतले ट्रायल गर्छ कुरा यो
हो। भनेपछि तपाईँको नजरमा यो नीतिगत निर्णय होइन, यो अपराध हो होइन, यो भ्रष्टाचार हो।
बिल्कुलै होइन, बिल्कुलै होइन भन्छ। यो अपराध हो, यो सिम्पली अपराध हो कि, यो त सिम्पली अपराध हो। म त कहाँसम्म भन्छु भने तपाईँको यस्ता जुन यो त राष्ट्रै लुट्ने अपराध हो नि, जुन अस्ति तपाईँको 3 कुनेमा राज्य विरुद्धको अपराध तिनीहरूलाई लगाएन ढुङ्गा हान्नेहरूलाई, यिनीहरूलाई लाउनु पर्ने हो कि राज्य विरुद्धको अपराध त भन्नुहोस् त, यिनीहरूलाई लाउनु पर्ने हो राज्य विरुद्धको अपराध।
हो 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 माधव नेपाल जस्ताहरूलाई
होइन, उहाँको नाम लिएर म भन्दैन, यस्ता अपराध गर्नेहरूलाई भन्छु कि, किनकि यस्ता अपराध गर्नेहरू धेरै छन् कि यहाँ, केही छैन, धेरै छन् यस्ता अपराध गर्नेहरू, यिनीहरूलाई यस्ता मुद्दा लाउनु पर्ने हो कि, यस्तालाई लाउनु पर्ने मुद्दा यस्तो
हो हो। तर यहाँ दुर्गा प्रसाई होइन, हेर्नुहोस् त कति मोटा मुद्दा बोकेर अब मुद्दा दायर भएर अहिले हाइलकायल छन् उनी।
हो। हो, त्यसले गर्दा यसमा चाहिँ धेरै कन्फ्युज हामी किन हुनु पर्दैन। अब त्यही अदालतको क्षेत्राधिकारमा आइसकेको कुरा हो होइन। अब नीतिगत निर्णय हो कि होइन कि योभन्दा पहिला पनि केही इस्युजहरूमा फैसला पनि गरेको छ। र मलाई के लाग्छ भनेपछि अब यसमा पनि आउँछ, यो जुन यहाँ पनि त नीतिगत निर्णयको नाममा जोगिएको हो नि त,
ललिता निवेश पनि जोड्यो भने चाहिँ गृहबन्धु पनि तानिएला यो विषयले त होइन, गृहबन्धु पनि एक ढङ्गको यही ढङ्गको अपराध हो।
जमेतानी छ।
अख्तियारले त्यसो भए गृहबन्धु प्रकरण पनि अब एक्सन अगाडि बढाउला त। प्रधानमन्त्री फेरि केपी शर्मा ओली हुनुहुन्छ, उहाँ नै जोडिएको विषय हो यो। फेरि अख्तियारमा प्रेम कुमार राई त केपी ओलीको नजिकको मान्छे भनेर मान्छेले बाहिर चर्चा गर्छन् फेरि।
एउटा चिज के हुन्छ भनेपछि सूर्य कहिले पनि तपाईँको दाहिने, जहिले पनि सूर्य तपाईँको दाहिने भइराख्दैन कि।
भन्नाले जो कोही व्यक्ति पनि सधैँ पावरमा रहिरहन्न।
बिहान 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 तपाईँको सूर्य निस्किन्छ नि, साँझ डुब्छ पनि, एउटा कुरा त्यो बुझ्नुपर्छ हामीहरूले होइन।
हो
त्यसले गर्दाखेरि के हो भनेपछि कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ नि, पालो आइरहेको छ कि यो पालो, किनकि सास भी कभी बहुती भन्छ नि त।
हो हो।
त्यसले गर्दा के हो भनेपछि कुनै व्यक्ति आजम्बर हुँदैन नि त, कुनै व्यक्ति त्यहाँ भइराख्नु हुँदैन नि त, भोलि दिन के अवस्था आउँछ। र मैले सबभन्दा राम्रो पक्ष के भन्यो भनेपछि यदि प्रधानमन्त्रीले तपाईँले छुइसक्नु भएछ भनेपछि भोलिको दिनको अवस्थामा अर्कोलाई पनि सजिलो हुन्छ, त्यो एकदम सजिलो हुन्छ।
अर्को प्रधानमन्त्रीलाई पनि केही सजिलो हुन्छ।
किनकि यसमा तपाईँले हेर्नुभयो नि, जस्तै उसको हक के यो उताको हकमा, यो बालुटारको हकमा बयान गराउनुको लागि पनि उहाँको घरमा गएर बयान गराएको हो नि त।
हो
तर यो मुद्दाको हकमा हेर्नुहोस् त, उहाँलाई अख्तियारमा ल्याएर बयान गराइएको छ कि।
हो हो।
यी राम्रा पक्षहरू हुन् के।
अनि यति नै बेला माधव कुमार नेपालले मुद्दा चल्नुको पछाडि के छ? केपी ओली र माधव नेपालको राजनीतिक टसलले अब एक ढङ्गले भनौँ न अब दुश्मनीका कारणले पनि भूमिका खेलेको हुनसक्छ।
त्यति यो तपाईँले शङ्का जता पनि गर्न सक्नुहुन्छ, रविजीको पनि उसमा यस्तै कुराहरू आउँछन् होइन।
हो
अब एउटा के हुन्छ भने चाहिँ तपाईँ एकदमै शक्तिवान हुनुहुन्छ भने तपाईँले हात हाल्न सजिलो पनि हुँदैन के।
हो, त्यो त हो।
र यो मुद्दा पनि अहिलेको होइन, किनकि यो मुद्दा भनेको 15-16 वर्ष पुरानो मुद्दा हो होइन।
हो हो
र त्यहाँ उसले पेन्डिङमा राखेको मुद्दा हो। यो पेन्डिङमा किन राख्यो भनेपछि अब त्यो बेला त सर्वशक्तिमान हुन्थ्यो उहाँ होइन, त्यो अख्तियारका मान्छे उहाँको विरुद्ध पनि जान सक्ने, त्यसले गर्दा यो पेन्डिङमा बस्यो।
हो हो हो।
अहिले आएर के हो भने चाहिँ उहाँ कमजोर हुनुभयो र अख्तियारले यो समय पनि राम्रो देख्यो उसले, त्यो देखेकोले चाहिँ अगाडि बढेको हुनसक्छ त्यो।
यो आफैमा एउटा सुखद पक्ष चाहिँ होइन। प्रधानमन्त्री लेभलसम्म कारवाही हुनु, मुद्दा चल्नु, अगाडि बढ्नु भन्नेको यो तपाईँले भने जस्तै अरूहरूलाई सहज हुन्छ भनेर एक ढङ्गले भन्दाखेरि विदेशमा त कति धेरै ज्वलन्त उदाहरणहरू छन्, राष्ट्रपतिहरू नै जेल गएका छन्, प्रधानमन्त्रीहरू जेल गएका छन्।
होइन, यो हाम्रो हो
यो देशमा त अहिलेसम्म गएको सुनिएको अनुसन्धान भएको विषय नै अगाडि बढेको थिएन।
थिएन नि त, थिएन, किनकि हो हामीले पनि बाहिर घुम्दाखेरि यो सरकारले के पनि गरेन, ऊ गरेन, तर जुन दिन नेपाल विरोध, माधव नेपाल विरुद्धको जुन मुद्दा गयो नि, मैले के भन्छ 10-12 जना भेटेँ कि अब त के हुँदैछ है भन्ने हुन्छ नि एउटा।
यो आफैमा राम्रो पक्ष हो। हो
नेपालीहरूमा सानसानो कुरामा फेरि आशा पनि गर्ने बानी छ कि हामीहरूको, के भइरहेछ है, उनलाई मतलब छैन यो दुईजनाको लडाइँ हो कि के हो कि यो सबले बदमासी गरेका छन्, पालो पालो गरेर जानुपर्छ भन्ने एउटा जनताको सोच छ नि।
हो हो।
मैले केही दिनदेखि देखेँ कि यो मुद्दा दर्ता भएपछि के भइरहेछ कि आशा, के भइरहेछ कि सानो कुराबाट आशा गर्ने बानी छ कि हामीहरू कहाँ।
ए एक ढङ्गले सरकारप्रति आशा हो। हो, नेपालीहरू धेरै भावुक पनि छन् फेरि है।
भावुक पनि छ नेपालीहरू, सानसानो कुरामा खुसी हुने, सानो कुरामा दुखी हुने बानी छ हामीहरूको होइन।
हो, भावना बहने हो।
र यो बिचमा मैले के देखेँ, मान्छेहरूबाट आशावादी देखेँ फेरि मैले हजुर
यहाँनिर मलाई जस्तो अहिले त गृहमन्त्रीको यो भिजिट भिसाको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टाचार्य चारजना अध्यागमन कर्मचारीहरू अख्तियारले नियन्त्रणमा लिए पछाडि एक ढङ्गले भन्दाखेरि त्यो अब खाडी जाने मानिसहरूसँग भिजिट भिसामा जाने र युरोपियन देशहरूमा जानेसँग 50,000देखि 3 लाखसम्म लिएको कुराहरूले गर्दाखेरि त्यो पैसा चाहिँ दैनिक पचासौँ लाख असुलो पराउने, त्यो चाहिँ गृहमन्त्रीसम्म पुग्ने भन्ने कुराहरूले गृहमन्त्रीको राजीनामा मागको विषय चलिरहेको थियो। एक ढङ्गले यो सरकारै के हुने भनिराख्दाखेरि माधव नेपालको प्रसङ्ग यति बेला आयो ल्यायो भनेर पनि भन्ने गर्छ, त्यो आफ्नो ठाउँमा होला। मैले भन्नु खोजेको चाहिँ अब यो भिजिट भिसा प्रकरणको विषयमा चाहिँ अब जसरी रमेश लेखकलाई अब भनौँ न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीले ढाडस दिइराख्नु भएको छ, उहाँ त राजनीति तयार हुनुहुन्छ, तर उहाँले नदिनु भनेपछि अलिकति उहाँ पछाडि हटेको जस्तो पनि देखिन्छ। तर नैतिकता आधारमा उहाँ अलिकति बाहिर हेर्दाखेरि चाहिँ यति इमान्दार छवि भएको जस्तो, भद्र भला आदमी जस्तो पनि देखिन्छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? उहाँले फेरि तपाईँले अघि भन्नुभयो नि अख्तियारमा रहेर मैले पनि काम गरेँ, डिआइजी हिमालय कुमार श्रेष्ठलाई पनि उहाँले फेरि सरुवा गर्नुभएछ अख्तियारबाट।
उहाँले त्यति मात्रै होइन, एउटा के हुन्छ भनेपछि
अध्यागमन कर्मचारी 15-16 जना सरुवा गर्नु,
त्यति मात्रै होइन, हामी त्योभन्दा पहिला पनि जानुपर्ने हुन्छ कि। हामीले सबभन्दा
हेर्दा त भद्र भला आदमी देख्नुहुन्छ उहाँ होइन?
माधव नेपाल पनि त भला आदमी हुनुहुन्छ नि त, होइन? यो के हो भनेपछि तपाईँको हिन्दीमा भन्छ नि, मिठी छुरी से के हलाल भन्छ कि, मिठो बोल्ने राम्रो त्यो बोकालाई कसाईहरूले गर्छ नि, मुसार्ने मुसार्ने मुसार्ने, कान पनि कोट्याइदिने उ गर्ने, सट्ट घाँटी काट्ने जस्तै हो कि।
हो
त्यसले गर्दा को मान्छे भला आदमी छ, राम्रो बोल्छ, उसको त्योभित्र नियत के छ त्यसबाट चाहिँ हामीले अनुमान चाहिँ गर्न मिल्दैन क्या त्यो।
ए ए
अब हामी त 30-30 वर्ष जागिर खायौँ, हामीले धेरै मान्छेसँग भएको छ कि।
हो हो
अब जस्तै उहाँको हकमा कुरा गर्ने भने चाहिँ उहाँले चाहिँ एक दुईवटा कुरा चाहिँ क्लियर गर्नुपर्ने हुन्छ कि। उहाँ गृहमन्त्री हुनसाथ उहाँले पहिला अट्याक केमा गर्नुभयो भनेपछि भुटानी शरणार्थी काण्डका अनुसन्धानकर्ताहरूमाथि अट्याक गर्नुभयो कि उहाँले।
हो मनोज कुमार केसीहरूलाई हो हो
मनोज केसीलाई लखेटेको होइन भन्नुहोस् त। यदि राम्रो नियत छ भनेपछि मनोजलाई किन हटाएको भन्नुहोस् त।
हो
त्यसै दिनदेखि मान्छेले त्यो इस्यु उठाउनु पर्ने, कसैले पनि त्यो इस्यु उठाएनन्, नम्बर एक कुरा होइन।
हो हो
र नम्बर दुई कुरा, उहाँको पुरा हेर्नुहोस् त, उहाँको पालामा यातायातमा प्रश्न चिन्ह खडा भएका धेरै यस्ता कर्मचारी अहिले गृहमा छन् भन्ने कुरा मैले मिडियामा पढेँ, मलाई थाहा छैन यो होइन, त्यो उहाँको पालामा किन भयो त यो होइन।
अनि हो हो हो
र अर्को के भनेपछि एकदमै सेडी ब्याकग्राउन्डको हो कि भट्टराईजी, सेडी ब्याक हो, एकदम सेडी ब्याकग्राउन्डको हो, उहाँलाई छानेर किन पठाउने, त्यो पछि त्यही कुरासँग जोडेका अरू व्यक्तिहरूलाई चाहिँ सचिवालयमा किन राख्ने, त्यो अख्तियारबाट छापा हान्दैछ भन्ने कुरा थाहा पाएपछि उहाँले तान्ने किन तान्ने, किन तान्ने होइन, र
तीर्थराज भट्टराई हो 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 रातारात उहाँले गृह मन्त्रालय तान्ने हो। बिहिबार नियन्त्रण लियो, बुधबारे उहाँले सर्व गर्नुभएको हो
तान्ने। र अर्को के भनेपछि जो जो शङ्कामा भएका व्यक्तिहरू उहाँको सचिवालयमा थियो, यो हल्ला भएपछि सबलाई लाखापाखा किन लगाउने होइन।
हो हो
यी जम्मै कुराहरू हेरेपछि के हुन्छ भनेपछि या उहाँको नियत खराब छ, उहाँले गरिराख्नु भएको छ एउटा कुरा।
हो
यदि उहाँ भला आदमी हो, राम्रो हो भनेपछि यो गृह मन्त्रालय कुनै अरूले चलाइरहेछ क्या
होइन, अख्तियारमा काम गरेर डिआइजी हिमालय कुमार श्रेष्ठलाई पनि उहाँले सर्व गर्नु।
हो। पछि हिमालयलाई सर्वा गर्नुभयो होइन, पछि स्टोरी फेरि पेड स्टोरी पनि आयो कि, मैले पढेँ अनलाइनमा एउटा पेड स्टोरी आयो, फेरि यो पेड पैसातिर स्टोरी लेखाउँछ नि त, के आयो भनेपछि होइन हिमालयले चाहिँ पोखरा जान खोजिरहेको थियो, त्यो पछि जुम्ला खाली थियो, जुम्ला जाने मन गरेन, त्यसले गर्दा उसलाई लिएर गएर के भन्छ उहाँ राखियो मेट्रोमा।
ए हो ए ए यो त पेट स्टोरी नै हो होइन?
यो त पैसातिर लेखाउने स्टोरी हो कि, अनलाइनमा मैले पढिरहेको थिएँ। यस्तो पनि स्टोरी हुन्छ भन्नुहोस् त, जस्टिफाई यसरी पनि जस्टिफाई गर्नुहोस् त।
हो हो
यिनीहरूले त के सोचेका छन् भने चाहिँ बाहिर बसेको मान्छेहरू बेवकुफ छन् भन्ने सोचेका छन् कि।
हो
मैले भन्न खोजेको यदि यी कुराहरूबाट उहाँलाई हटाएको उहाँले जानकारी छैन, मनोजलाई हटाएको जानकारी छैन, तीर्थ भट्टराईलाई उहाँ खटाएको जानकारी छैन, सचिवालयमा गोलमाल मान्छे ल्याएको जानकारी छैन, यातायातका मान्छेहरूले ल्याएर यहाँ गृहमा थन्काएको जानकारी छैन भनेपछि गृह मन्त्रालय अरू कसैले चलाइरहेछ कि?
हो
उहाँले के भनिदिनुपर्छ भनेपछि यो जम्मै काम कारवाही कसले गरेको भनिदिनु पऱ्यो नि त।
उहाँले त भन्नुहुन्छ अब एउटा कर्मचारीले गल्ती गर्दैमा मन्त्रीले राजीनामा दियो भने त दुई दुई महिना सरकार फेरिने अवस्था आउँछ।
त्यो चाहिँ भने छुट पाउनुहुन्न, त्यो चाहिँ भने छुट पाउनु
होइन, मैले चाहिँ न्याय पाउनु पर्दैन, मलाई कहाँ उजुरी दिएको छ र कहाँ मलाई जाहेरी परेको छ मैले राजीनामा दिनुपर्ने?
त्यो भन। या
एउटा गृहमन्त्री हो भने मैले चाहिँ राजीनामा दिनु पर्दैन, आज मेरो चाहिँ न्यायको कुरा हुँदैन, मैले चाहिँ न्याय पाउनु पर्दैन भन्ने कुरा प्रश्न गर्नु, संसदमा बोल्न नपाए चाहिँ पत्रकार सम्मेलन गरेर भडास पोख्नुभयो उहाँले।
दुईवटा कुरा अहिले होइन, उहाँको दुईवटा कुरा हो कि। एउटा कुरा के हो भनेपछि भोलि यो त मानव तस्करी हो नि त, भोलिको दिन मानव तस्करीमा उहाँ जोडिनु भयो भनेपछि मानव तस्करीमा मुद्दा चल्यो भनेको एउटा कुरा भयो।
हो हो हो
तर यो अनुसन्धान अगाडि बढ्नको लागि उहाँले पटक पटक बिगार्नुभयो कि, अनुसन्धान डिरेल गर्न खोज्नुभयो कि उहाँले। र अर्को भुटानी शरणार्थी काण्डको अनुसन्धान डिरेल गर्नुभयो कि उहाँले। यो नैतिकता कुरा हो कि, नैतिकता कुरा हो कि, नैतिकता कुरा उहाँले भोलिको दिन, किनकि तपाईँले पढ्नुभयो कि पढ्नु भएन, नोटिस गर्नुभएको छ कि छैन, एउटा कुरा थपमा भन्छु यसमा, किनकि गृह मन्त्रालय मातहतका हो नि पुलिसहरू, र डिजिटल फरेन्सिकको लागि जुन यो सामानहरू पुलिसमा पठाएको छ नि, अख्तियारले इन्फर्मली मैले भनेको के देखेँ भनेपछि भोलिको दिन पुलिसमा गराएको डिजिटल फरेन्सिक हामीले चाह्यो भने बाहिर पनि पठाउँछ है भनेको छ कि फेरि।
अहिले त ठप्पै भयो भुटान शरणार्थी प्रकरणको त। हो ए
त्यसले गर्दा भोलिको दिन त्यहाँ पनि उहाँले दबाव प्रभाव हुने समाज ऊ देखियो कि।
ए
र अर्को कुरा तपाईँ प्रश्न के बुझ्नुहोस् भनेपछि अहिले पो अख्तियार चलाइरहेको छ, भोलिको दिन यो मुद्दा पुलिसमा पनि आउँछ हेर्नुहोस् है, फेरि पुलिसकै नेता उहाँमाथि प्रश्न चिन्ह खडा भइरहेको छ एकपछि अर्को, त्यो पदमा बस्न मिल्दैन कि उहाँ, बिल्कुलै मिल्दैन नैतिकता।
हो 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 नैतिकता हिजो त
उहाँ अनुसन्धानमा जोडिनुहुन्छ जोडिनु त्यो भोलि कुरा
नैतिकता पाठ उहाँले नै 1.5 वर्ष अगाडि सुनाउनु भएको थियो होइन।
हो।
र अब रवि लामिछाने सहकारी प्रकरण जोडिए पछाडि उहाँले राजीनामा दिनुपर्छ, सम्बन्धित मन्त्रीमाथि प्रश्न उठ्यो भने उहाँले नै अनुसन्धानको नेतृत्व गरिराख्दाखेरि अब एक ढङ्गले भन्दाखेरि त्यसको संरक्षक भएर काम गरेर
होइन, यो त मेरो भने के हो, रविजीले गरे भन्दा पनि ठुलो बदमास, यो त ठुलो अपराध छ कि,
ठुलो अपराध हो यो होइन। रवि लामिछाने नैतिकता पाठ सिकाउने रमेश लेखक आफैतिर अहिले सोझियो होला होइन।
यो त अपराध हो, किनकि दुईवटा अनुसन्धान उहाँले
बालकृष्ण खाँडको सरी के अरे डाक्टर रामशरण महतको प्रसङ्ग उहाँले उठाउनु भएको थियो। अब गोकुल बास्कोटाको सरकारी अडिटको प्रकरण र डाक्टर रामशरण महतको विदेशी ब्याङ्कमा खाता छ भन्ने हिसाबले उहाँहरूले नैतिकता आधार राजीनामा दिएपछि रविले पनि दिनुपर्छ भन्नुभएको, तर आज चाहिँ उहाँ नैतिकता प्रश्न ठुलो चिन्ह उठाउँदा उहाँले राजीनामा दिन अगाडि बढिराख्नु भएको छैन।
हो, अहिलेको त हो, अहिले त उहाँको हकमा त के छ भने तपाईँ दुईवटा ठुल्ठुला मुद्दा उहाँले डिरेल गर्न खोजिराख्नु भएको छ कि।
हो,
डिरेलले एउटा त डिरेलले गर्न खोज्नुभयो, भुटानी डिरेलले गर्नुभयो उहाँले, अर्को पनि डिरेल गर्न खोजिराख्नु भएको छ कि।
नक्कली भुटानी सहायता प्रकरण हो। उहाँ त भन्नुहुन्छ फेरि म अनियमितता गरेको प्रमाणित कसैले गर्छ भने अनि त अब अनियमितता कति बेला प्रमाणित गर्ने होला? हेर्नु त अनुसन्धानको कुरा हो नि होइन?
त्यो त भोलि कुरा हो, हो त्यो भन्न मिल्दैन उहाँले, त्यो भन्न मिल्दैन,
के भन्नुहुन्छ गृहमन्त्री भएर अनुसन्धान भन्नाले कसैले मैले चाहिँ 1 रुपियाँ अनियमित गरेको प्रमाणित गर्छ भने राजनीतिबाटै राजीनामा गर्छु, के त गृहमन्त्री त के कुरा भएर भन्नु त।
त्यो बेगर कुरा हो। त्यो नैतिकता सबभन्दा ठुलो प्रश्न चाहिँ नैतिकताको छ कि मान्छेहरू बाहिर हाँसिरहेछन्, मजाक उडाइरहेछन् कि मान्छेहरू, यी कुराहरू मान्छेहरूले बुझेका छन्।
अहिले त संसद अवरोध छ, उहाँले राजीनामा नदिए संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने भए विपक्षीहरूले उठाए।
हो, संसदीय छानबिन समिति पनि बस्नुहुन्न भन्छु कि म, किनकि एकजना उसको मैले देखेको थिएँ, के भन्छ राज्यसभाको सांसदले बोलेको 15 दिनलाई राजीनामा दिएर फिर्ता आइहाल्यो भन्ने भनिरहेछन् कि।
यस
यसो पनि भन्न पाइन्छ भन्नुहोस् त।
हो,
र के भन्छ अख्तियारको छानबिन समिति, अख्तियारको छानबिन सकेपछि पछि चाहिँ समिति गठन गर्ने गरी एग्रिमेन्ट गरे पनि हामी मान्छौँ भन्ने माओवादीले भनेका छन् कि। यो त कुरै होइन कि यहाँ, किनकि अख्तियारले यो राजीनामा यो किन भनेपछि अख्तियारले छानबिन गरिरहेछ, भोलि दिन पुलिसमा पनि अनुसन्धान आउनै पर्छ, यो मनी लन्ड्रिङ पनि चल्नै पर्छ, यो होइन चल्नै पर्छ यो, किनकि करोडौँ या अर्बौँ अर्बौँ रुपियाँको हो 50 हो।
सिधै राजीनामा नै पहिलो प्राथमिकता हो। हो, यो सम्पत्ति सुरक्षा पनि चल्नुपर्छ। पचासौँ लाख एक दिनमा आउने उहाँसम्म पुग्ने भनेर आइरहेछ।
त्यसले गर्दाखेरि के हो भनेपछि भोलि यस्तो भयो भने के हुन्छ, फेरि अख्तियारमा पनि तपाईँ पुलिसहरू जोडेका छन्, अख्तियारमा भएका पुलिस अख्तियारका पुलिस हो नि ती त गृह मन्त्रालयका पुलिस हुन्, त्यहाँ खटाइएका हुन् कि तिनीहरू भन्नुहोस्।
हो हो,
त्यसले गर्दाखेरि के हो हो उहाँमाथि यी कुराहरू यदि कसैले क्लियरली बुझ्छ भनेपछि त्यो पछि मात्रै भन्ने हो कि।
गृहमन्त्री विरुद्ध सिधै जान सक्ने कुरा आएन,
यहाँ त म संसदमा मजाको रूपमा लिइरहेको छु कि एकजनाको महिला सांसद हुनुहुन्थ्यो, 15 दिनलाई राजीनामा दिइहाल्यो, 15 दिनपछि फिर्ता आयो आयो भइहाल्यो नि भनेको मैले सुनेँ कि।
त्यो हल्का टिप्पणी होइन।
हल्का टिप्पणी। अर्कोले के भन्नुभएको छ भनेपछि यो माओवादीको हुनुहुन्छ, होइन, हामीले फेरि माओवादीले पनि गाह्रो छ, सातो गएको छ नि माओवादीको पनि, हो अघिबाट प्रसङ्गले सातो गएको छ।
अग्नि सापकोटा प्रसङ्ग आयो
उनको भनेको चाहिँ होइन, अहिले उहाँहरू एग्रिमेन्ट गरिदिउँ न, हामी सब सम्झौता गरौँ, अख्तियारको छानबिन सकेपछि छानबिन समिति गठन गर्ने गरी। यो त इस्यु नै त्यो होइन कि, यो त इस्यु के भने चाहिँ अहिले बढिरहेको इन्भेस्टिगेसन डिरेल गराइदिने डर भयो कि।
होइन। अग्निप्रसाद सापकोटाबारे चाहिँ सर्वोच्चले जो आजभन्दा झन्डै 20 वर्ष अगाडि 2062 सालमा काभ्रेका अर्जुन लामाको हत्या प्रकरणमा चाहिँ माओवादीले चाहिँ एक ढङ्गले गर्नायक हत्या गर्यो भन्ने हिसाबले उनकी पत्नीले सर्वोच्चमा रिट दायर गरेको अवस्था, त्यसमा एक ढङ्गले आदेश दिएको छ। अब पटक पटक तामिलिरहेको मुद्दा अथवा मन्त्री परिषदकै निर्णयबाट यो चाहिँ टिआरसी अन्तर्गत सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत त्यो मुद्दा त्यो विषय टुङ्ग्याउने भएको हिसाबले यो चाहिँ सिधै अब यो अदालतको क्षेत्राधिकारभित्र परेन भन्ने हिसाबले बाबुराम भट्टराई हुँदादेखि अरू अरू मन्त्री प्रधानमन्त्री हुँदाखेरि त्यो विषय अड्किरहेको विषयलाई सर्वोच्चले चाहिँ अनुसन्धान गर्ने बाटो खुल्यो भन्ने हिसाबले एक एङ्गलबाट त्यसरी विश्लेषण भइरहेको छ सर्वोच्चको आदेशकै बारेमा के। अर्को पक्ष चाहिँ फेरि सबै द्वन्द्वकालीन सबै मुद्दाहरू अब सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्ग्याइने भनेर सर्वोच्चले आदेश दियो, त्यो ढङ्गले अगाडि बढ्यो भनिरहेको छ। माओवादीले फेरि अग्नि सापकोटा विषयमा पूर्वपाठ आएको छैन, पूर्वपाठ आएपछि हामी त्यसबारे प्रतिक्रिया जनाउला भनिरहेको छ। यो अग्निप्रसाद सापकोटा विषयमा सर्वोच्चको आदेशले भन्न खोजेको के हो तपाईँको बुझाइ?
फेरि यो बिल्कुल ठिक हो। एउटा के हुन्छ भनेपछि द्वन्द्वकालमा हत्या भएकै छन्, पुलिसबाट पनि हत्या भएको छन्, उताबाट पनि हत्या भएको छन्।
हो
यदि पुलिसमा गएर न्याय निरूपण न्याय पाइन भनेपछि व्यक्ति जाने अदालतमा हो होइन।
हो हो
र हत्या भएको यदि तपाईँसँग प्रमाण छ, चाहे त्यो द्वन्द्वकालीनमा यो के भन्छ द्वन्द्वको बेला हत्या भएको होला के भएको होला, यदि तपाईँ अदालतमा गएपछि त्यो हत्याले अदालतले हत्याको रूपमै लिन्छ कि लिन्छ नि।
हो हो हो
अब समस्या के हो भनेपछि यदि तपाईँले यो जुन टिआरसी छ नि, टिआरसीलाई जति तपाईँले लमाउनु भयो, जो असन्तुष्ट व्यक्तिहरू छन् भोलि दिन पुटु पुटु सबै अदालतमा जान थाल्यो भने त के अवस्था हुन्छ भन्नुहोस् त?
सबै द्वन्द्वकालीन मुद्दाहरू बिउजिन्छ भनेपछि मल्ल सर, यहाँको पनि भनाइमा द्वन्द्वकालमा जे जस्ता घटना अपराध भएका छन् त्यो चाहिँ सत्य निरूपण तथा मेलमेला आयोगबाटै टुङ्गिनुपर्छ, न त भने दीर्घकालीन रूपमा देश शान्तिमा जाँदैन, फेरि द्वन्द्व निम्तिने खतरा हुन्छ भन्ने तपाईँको भनाइ हो।
सबै बिउज हुन्छ कि जाँदैन। यो त होइन, यो त पहिलादेखि भन्दैछौँ हामीहरू।
स्पष्ट आशय त्यही हो तपाईँको?
एउटा के हुन्छ भनेपछि यो द्वन्द्वकालीन घटना यो उसलाई चाहिँ हामीले नटुङ्गाउँदाखेरि देश अहिले हाम्रो तपाईँको अहिले पनि ट्रान्जेक्सनमा छ क्या देश। मेरो भनाइ के भनेपछि सर्वोच्च अदालतले जे गर्यो बिल्कुल सही गर्यो कि।
हो,
अब भोलि दिन यस्तै हरेक व्यक्ति
होइन होइन, अहिले अग्नि सापकोटा विषय अनुसन्धान अगाडि बढाउन रोकटोक गरेन सर्वोच्चले। अब अग्नि सापकोटालाई जो पूर्व सभामुख माओवादीको उपाध्यक्ष समेत हुनुहुन्छ नेकपा माओवादी केन्द्रको, उहाँलाई चाहिँ अब पक्राउ गरेर अनुसन्धान अगाडि बढाउन बाटो खुल्यो भनेर पनि एक थरी सञ्चार माध्यम भनिरहेछन्।
के हो त यो?
यसमा के छ भने यस्तै किसिमका मुद्दा योभन्दा पहिला पनि अदालतमा परेका छन् सर्वोच्चमा, र सर्वोच्चले प्रहरीलाई आदेश दिएर त्यो मुद्दा दर्ता पनि भएका छन्, मुद्दा पनि दर्ता भएका छन् होइन, मुद्दा पनि दर्ता भएका छन्।
हो,
अब त्यो मुद्दा दर्ता भएपछि जुन किसिमले अगाडि बढ्नुपर्ने हो या अनुसन्धान हुनुपर्ने, त्यो अनुसन्धान नभएर एक ठाउँमा रोकेका पनि छन् कि
मान्छे अर्जुन लामाको केसमा पनि अग्नि प्रसाद सापकोटाको विषयमा पनि तपाईँको बुझाइ त्यसो भए टिआरसीबाटै हल हुनुपर्छ यो।
होइन, हुनुपर्ने हो। यदि हल भएन भनेपछि यस्ता 20वटा सयौँ मुद्दाहरू, हजार मुद्दाहरू आउँछन् फेरि यस्ता होइन, आउँछ।
हो, एकपछि अर्को गर्दै बिउतिन्छन् सबै होइन?
यो त कमजोरी सरकार कमजोरी हो नि त। यसमा त के छ भनेपछि अहिले पो अग्नि सापकोटाजी भयो, यस्ता उजुरी तपाईँको पुलिसका विरुद्ध पनि उजुरीहरू छन् कि, गृह मन्त्रालयका विरुद्ध पनि उजुरीहरू छन्, सिडिओका विरुद्ध उजुरी होलान्, सबैको विरुद्ध उजुरीहरू छन्, एपी यो सेनाका विरुद्ध उजुरीहरू, सबैको विरुद्ध उजुरीहरू छन् कि।
हो
द्वन्द्वकालीन चिजलाई द्वन्द्वकालीनमा टुङ्गाउनुपर्छ। यदि तपाईँले समयमा टुङ्गाउनु भयो भने जम्मै यो त भानुमतीको पिटारा जस्तै हो कि, सबै खुल्छ यो होइन।
हो, राज्य पक्षबाट भएका कुराहरू पनि आउँछन् अब त्यसो भए।
अब यसमा पनि के जम्मै आउँछन्, अब त आउँछ नि त।
हो हो,
अब यसमा अदालतमा तपाईँ गएपछि अदालतले गर्ने यही हो, आदेशै दिने हो, अनुसन्धान गर अगाडि बढ भन्ने हो कि, र मानिन्न।
ए ए ए त्यसलाई चाहिँ असुवाई मान्न सकेन होइन?
र यो के हो भने तपाईँले जुन भन्नुभयो नि अहिले अग्नि सापकोटा अब उहाँ चाहिँ माओवादीको ठुलो नेता भएकोले इस्युमा आयो मात्रै बाहिर पब्लिकली भयो, तर यही किसिमका द्वन्द्वकालीन मुद्दा योभन्दा पहिला पनि सर्वोच्चबाट आदेश भएर दर्ता भएको छ कि पुलिसमा छन्, अरू पनि छन् मुद्दा दर्ता भएकै छन् कि, बढेको छैनन्, एक ठाउँमा रोकेको छ,
हो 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 हो, तर त्यो अगाडि बढेको छैन होइन? फेरि टिआरसीबाटै हल हुने विषयमा वाद विवाद भइरहेको छ अहिलेसम्म।
वाद विवाद भइरहेछ। तर अरूको हकमा र फेरि यसको हकमा चाहिँ फरक छ कि अग्नि सापकोटाजीको हकमा फरक किन छ भने भोलिको दिन मुद्दा दर्ता गरेर फेरि आफ्नो स्वार्थमा तपाईँको बार्गेनिङ चिप्स चाहिँ को रूपमा प्रयोग गर्न सक्ने सम्भावना हुन्छ कि, किनकि अग्नि सापकोटाजी त फेरि एउटा माओवादी पार्टीभित्र पनि इन्फ्लुएन्सियल लिडर हो कि, र प्रचण्डको त राइट ह्यान्ड म्यान हो उहाँ, पार्टीभित्र एकदम महत्त्वपूर्ण पोर्टफोलियो लिएको मान्छे, एकदम महत्त्वपूर्ण मान्छे हो।
हो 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 हो, उपाध्यक्ष हो।
र एउटा डर के हुन्छ भनेपछि तपाईँको माओवादीलाई तर्साउने टुलको रूपमा चाहिँ प्रयोग हुनसक्छ कि भोलिको दिन यो, त्यो चाहिँ विचार गर्नुपर्छ हामीहरूले।
हो
किनकि अरू पनि दर्ता छन्, मैले भने नि अरू दर्ता हुनु एउटा कुरा भयो, तर यो दर्ता हुन्छ नि, अब त गर्नै पर्यो, सर्वोच्चले भनेपछि दर्ता हुन्छ नि।
हो, पोलिटिकल एक ढङ्गले प्रतिशोध जस्तो अथवा भनेको तर्साउने तपाईँले भनिराख्दाखेरि जति बेला उनी तपाईँले अहिले भनिराख्दाखेरि जति बेला तर्साउने भनिराख्दाखेरि भोलि उनी प्रभावमा अथवा एउटा नेतृत्वमा अथवा पावरमा पहुँचमा पुग्ने एउटा अथोरिटीमा पुग्न लाग्यो भने यही मुद्दालाई झस्काउने त्यो भयो भने चाहिँ यो चाहिँ कहिले पनि मुद्दा नटुङ्गिने अवस्था आउँछ। यसको परिणाम चाहिँ राम्रो हुँदैन तपाईँले भन्नु खोज्नु यही।
जस्तै अहिले पनि छ नि त, अहिले कुरा गरौँ न हामीहरू अहिले, किनकि मुद्दा दर्ता हुने पुलिस कहाँ हो, पुलिस मुद्दा कहाँ छ, गृह मन्त्रालयमा छ होइन।
हो
गृह मन्त्रालय भनेको कङ्ग्रेसको हो, कङ्ग्रेसले यसलाई छिटो छिटो प्रक्रियाको रूपमा अगाडि बढाउने गरी तर्साइदियो भने मात्रै पनि संसदमा अहिले जुन विरोध गरेको छ त्यसबाट ब्याक गर्ने टुलको रूपमा त युज हुन सक्छ नि त, यो
हो हो, त्यही भएर यिनीहरू फेरि बार्गेनिङमा एउटा होइन डिसमिस हुन्छ त्यो।
डर त्यो हो कि हो। तर यो एउटा सिख, राम्रो सिक हो, सबैलाई राम्रो सिख हो कि जुन द्वन्द्वकालीन जुन हामी टिआरसीको कुरा गर्छौँ नि, टिआरसी समयमा टुङ्गाउनु पर्छ, को पनि सन्देश हो, सन्देश हो, यो सन्देश हो कि भएन भने के छ, भोलि तपाईँ मुच्चिनुहुन्छ कि, भोलि दिन म मुच्चिन्छु कि, भोलि दिन उहाँ मुच्चिनुहुन्छ कि, भोलि दिन को मुच्चिन्छ थाहा छैन कि।
हो हो, यसले पनि एक ढङ्गले होइन आवश्यकता अथवा सन्दर्भ पुष्टि गर्यो। हो,
यस्ता त धेरै मुद्दाहरू छन् यस्ता,
तर यस्ता मुद्दाहरू तपाईँले अघि भनेको चाहिँ राजनीतिक दाउपेचका आधारमा गऱ्यो भने कहिले पनि टुङ्गिँदैन, खालि तर्साउने टुल मात्रै बन्छ।
कहिले तर्सा टुल बन्छ। र जुन
एकअर्का शक्तिमा आउँदाखेरि एकअर्कालाई तर्साउने मात्रै हुन्छ।
हो यो अस्थिरता जुन कुरा गर्छ यो झन् अस्थिरता बढाउने काम चाहिँ यसले काहीँ न काहीँ गरिरहेको छ कि, यसले अस्थिरता बढाउने काम गरिरहेको छ।
हजुर, हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।